नमस्कार। सम्पूर्ण सिक्किम अनि सिक्किमे जनतामा मेरो माया, सम्मान र नमस्कार टक्राउँदै आज एउटा भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। र त्योभन्दा पहिले सम्पूर्ण सिक्किमे जनतालाई नवरात्रिको शुभकामना र आउँदो चाड हाम्रो विजय दशमीको अघिबाट नै शुभकामना टक्राउँदै मेरो आज यो भिडियो लिएर आउनुको विशेष कारण चाहिँ के छ भनेर भन्दा, हुन त निकै कारणहरू छन्, तर दुई चार कारण चाहिँ आज मलाई यो मनले नै मानेन बसी बस्नु, नबोली बस्नुको लागि। सो त्यही भएर चाहिँ तपाईहरुको माझमा लिएर आएकी छु। र सर्वप्रथम हिजो मात्रै म सिक्किम राज्यका मुख्यमन्त्रीज्यूको स्पिच सुनिरहेको थिएँ, जहाँ उहाँले एकदम भावुक भएर भन्नुभयो कि राजनीति मैले गरेको हो र राजनीतिको गाली गलोच गर्नु छ भने मसँग गर्नुहोस्, त्यो लडाइँ तपाईहरुको मसँग हो, तर मेरो परिवारलाई बीचमा नमुस्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। र एकदम ट्रु हो सर, म यसमा समर्थन जनाउँछु र म यति आशा पनि गर्छु कि हिजो मुख्यमन्त्रीज्यूको स्पिच बाद चाहिँ अब कसैले पनि यदि कुनै व्यक्तिको विचारले गर्दाखेरि ऊ अगेन्स्टमा छ भने उहाँको परिवारलाई बीचमा मुसिँदैन होला। कि त मुख्यमन्त्रीज्यूको नाक मुनतिरबाट कसैले यो काम गरिरहेको छ कि त, किनभने मुख्यमन्त्रीज्यूले त हिजो एकदम आफै खुदै पोडियममा बसेर भन्नुभयो कि उहाँको त्यो सरल सोच सबैको अगाडि राख्नुभयो कि फ्यामिली नमुस्नुहोस्, बीचमा फ्यामिलीलाई इन्क्लुड नगर्नुहोस् भनेर भन्नुभएको छ है। र कि त तपाईँको नाक मुनतिरबाट कसैले यो गरिरहेको छ, किनभने सिक्किममा डेली बेसिसमा थ्रेट, फ्यामिलीलाई भिक्टिमाइजेसन, फ्यामिलीभित्रको मान्छेलाई उसलाई रेप थ्रेट्स भयो, उसलाई टर्मिनेसन भयो, उसलाई धम्की, उसलाई सोकस नोटिसहरू पनि पठाइरहेको छ। सो प्लिज मुख्यमन्त्रीज्यू चेक गरिदिनुहोस् होला, तपाईँको नाम बदनाम भइरहेको छ यसमा। र म आशा गर्छु कि अब हिजो मुख्यमन्त्रीज्यूको भाषण पश्चात चाहिँ यो कामहरू हाम्रो सिक्किममा बन्द हुन्छ होला, विचारको लडाइँ हामी लड्न पाउँछौँ होला र विचार मिलेन भन्दैमै त्यो व्यक्तिको परिवार बीचमा मुसिने छैन होला भनेर। र अर्को चिज, हुन त मलाई यस विषयमा बोल्न मन थिएन, किनभने हरेक एउटा सामाजिक सञ्जालमा हामीले भिडियोहरू देखिरहेका छौँ है यस विषयमा, तर पनि म प्रति आएको फोन कल, मलाई मान्छे भेट्न आएका प्रति उहाँहरूको दुःख सुनेर चाहिँ म कतिपय कुरापट्टिबाट बाध्य पनि बने यो कुरा तपाईँहरूको माझ ल्याउनको लागि। मेरो त्यो विशेष कारण चाहिँ के छ भन्दाखेरि आमा योजना है, र जतिले पनि पाउनुभयो आमा योजना, एकदम तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स होइन, किनभने आमाले सम्मान पाउनु भनेको हरेक एउटा सिक्किमे जनताले सम्मान पाउनु हो होइन। र एट the same time यदि कुनै आमा त्यो कुरादेखि वञ्चित हुँदैछ भने हामी सबैको कन्सर्न हो त्यो चाहिँ। र म एक रिप्रेजेन्टेटिभ भएर चाहिँ मेरो कर्तव्य हो कि जुन कुरा नराम्रो भइरहेको छ, जुन कुरा सत्य छ, त्यो जनताका माझमा ल्याउने। र जुन आमा सम्मान दिवस सेलिब्रेट भयो 10th of अगस्तमा है, त्यो एकदम दामी थियो होइन। तर 100% आमामा आज 40% आमा जुन त्यो आमा योजनादेखिको टारिदिनु भयो, उहाँलाई त्यहाँपट्टिबाट निकालिदिनु भयो, नाम काटिदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियन कता कता चाहिँ त्यो आमा सम्मान दिवस चाहिँ फेल भयो जस्तो मलाई लाग्दैछ है। र प्लिज आमालाई हामी पक्ष र विपक्षको रूपमा नहेरौँ है। आमा भन्ने शब्द एकदम स्वच्छ, एकदम पवित्र शब्द हो, आमा भगवान स्वरूप हुन् है। र हामी आमालाई कुनै पनि पोलिटिसाइज नगरौँ होइन, आमालाई कुनै पनि हामी राजनीतिक नजरपट्टिबाट नहेरौँ है। आमा भन्ने कुरा सबैको एकै हुन्, सबैको समानता रूपले उहाँहरूलाई हामी ट्रिट गरौँ भन्ने म सरकारका अगाडि बिन्ती चढाउन चाहन्छु। र अर्को चिज के छ भने टेम्पोरेरी एम्प्लोइजहरूको स्यालेरी, र टेम्पोरेरी एम्प्लोइजहरूको मात्रै होइन, मेरै साथीभाइहरूको पनि स्यालेरी रोकिएको, स्यालेरी नभएको, किनभने चाडबाड मुखमा छ होइन। र एक युवा घरमा कर्मचारी छ भने उसकामा हजारौँ प्रकारका रेस्पोन्सिबिलिटिजहरू हुन्छन् है। र प्लिज यसपालि चाहिँ सिक्किम सरकारलाई म यहाँपट्टिबाट रिक्वेस्ट गर्न चाहन्छु कि यसपालि चाहिँ कसैको पनि घर अँध्यारो नहोस् चाडबाडका बेलामा, कुनै पनि युवा, कुनै पनि सिक्किमे जनताको मन अशान्ति नहोस् कि कसरी पुऱ्याउँ, के गरेर पुऱ्याउँ, कसरी दसैँ मनाउँ भन्ने चिजमा चाहिँ कुनै पनि सिक्किमे जनताको मन चाहिँ अँध्यारो, कुनै पनि सिक्किमे जनताको मनमा अशान्ति चाहिँ नहोस्। तपाईँहरूले जसरी हुन्छ, तपाईँहरूकोमा त ब्याङ्क ब्यालेन्स पनि दामी छ, तपाईँहरूकोमा त प्रपर्टी पनि दामी दामी छ, त त्यसलाई बेचेर हुन्छ कि आफ्नै गोजीपट्टिबाट हुन्छ कि जसै गरेर भए पनि हाम्रा कर्मचारीहरूलाई स्यालेरी दिया जाओस् भन्ने यहाँपट्टिबाट म नम्र निवेदन गर्न चाहन्छु। अनि तपाईँले हिजो मात्रै म एउटा भिडियो हेर्नु पाएँ जहाँनिर मुख्यमन्त्रीज्यूले भन्नुभएको थिएछ सत्तामा आउनुभन्दा अगाडि कि हामी चाडबाडका बेलामा 50-50 हजार रुपियाँ दिन्छौँ भनेर। सिक्किमे जनताले तपाईँकोपट्टिबाट त्यो एक्सपेक्ट गर्नुभएका छैन मुख्यमन्त्रीज्यू। अब सिक्किमे जनताले त्यस्ता कुराहरू पत्याउने पनि छैनन्, तर उहाँहरूले खटेको 9 to 4 को जब गरेको, उहाँले लेबर गरेको स्यालेरी चाहिँ प्लिज दिया जाओस्। र म एउटा अन्तमा के कुरा पनि राख्न चाहन्छु भन्दाखेरि चाहिँ झुट बरु सत्य बोलेर हार्नु ठिक हो, तर झुटको नकाब लिएर जितेर चाहिँ जनता रुवाउने काम चाहिँ गर्नु हुँदैन। र यति भन्दै यो मेरो भिडियो यही राखेँ। धन्यवाद। जय नागरिक, जय सिक्किम।